जेएनजी आन्दोलनको क्रममा चाहिँ वडा कार्यालयमा केही क्षति हुन गएको थियो। तथापि यो वडा कार्यालयलाई हामीले चाहिँ तत्कालै यसको चाहिँ पुनर्निर्माण अथवा यसमा चाहिँ सेवा सञ्चालनका लागि विभिन्न इक्विपमेन्टहरू खरिद गरी अथवा चाहिँ काहीँ चन्दा सहयोग उपलब्ध गराई वडा कार्यालय दिने सेवा चाहिँ हामीले तुरन्तै 15 दिनपछि प्रवाह गर्न सफल भयौँ। र यस कार्यालय मार्फत यो विराटनगर 19मा भौतिक पूर्वाधारतर्फ हामीले अहिले चाहिँ यो महँगीका कारणले गर्दा सडक कालोपत्रे गर्ने कामहरू गर्न सकेनौँ। तर पनि हामीले सडक ग्राभेल र सडकको एजिङ वालहरू लगाउने काम चाहिँ हामीले चाहिँ पहिलाका वर्ष जस्तै यसलाई निरन्तरता दियौँ। हामीले 40-45 किलोमिटर चाहिँ एजिङ वाल र 70-75 किलोमिटर चाहिँ हामीले ग्राभेल गर्ने कामहरू गऱ्यौँ। ठाउँ ठाउँमा हामीले पुल पुलेसा भनौँ न कलभर्टहरू साना या ठुला मिलाएर चाहिँ दुई चारवटा कलभर्टहरू पनि निर्माण गऱ्यौँ। त्यसै गरी यहाँका जनताहरूलाई चाहिँ एउटा स्किल, एउटा चाहिँ सिप सिकाएर उनीहरूलाई चाहिँ आय आर्जनमा जोड्ने कामहरू पनि गऱ्यौँ। र यहाँका अपाङ्गहरूलाई पनि हामीले चाहिँ विभिन्न खालको सपोर्ट गऱ्यौँ। र यहाँका आदिवासी, जनजाति, दलित, पिछडा वर्गहरूलाई पनि हामीले चाहिँ साबुन सरफ बनाउने अथवा सेनिटरी प्याडहरू चाहिँ घरमै बनाएर चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढ्नका लागि सहज होस् भनेर उहाँहरूलाई चाहिँ त्यो तालिमको मार्फतबाट पनि हामीले चाहिँ उहाँहरूको स्किलमा वृद्धि गऱ्यौँ, जसका कारणले गर्दा आय आर्जनमा वृद्धि होस्, औषधि उपचारको लागि पैसा पर्याप्त होस् र बालबालिकाहरू पनि उहाँहरूलाई पढाउन सहज होस् भन्नका खातिर त्यतातिर पनि हामीले प्रायोरिटी दियौँ। त्यसै गरी यहाँ चाहिँ एउटा यो हाम्रो जुन आधारभूत अस्पताल छ, जुन हाम्रो यो विराटनगर महानगरपालिकाद्वारा अहिले बनेको पालिका अस्पतालको रूपमा रहेको बैजनाथपुर अस्पतालमा चाहिँ डेलिभरी सेवा पनि सञ्चालन भयो। र त्यहाँ चाहिँ डेलिभरी हामीले त्यहाँ समस्या आयो गर्न सकिएन भने त्यसको लागि तुरुन्तै अन्य हस्पिटलमा रेफर गरेर लाने र त्यहाँ डेलिभरी गराउने व्यवस्था पनि छ। एम्बुलेन्स मार्फत हामीले ओसार पसार गर्ने काम पनि गरेका छौँ। र यहाँ चाहिँ बिमाको पनि धेरै ठुलो समस्या थियो। कोशी अञ्चल अस्पतालमा चाहिँ बिमा रेफर दिनको लागि त्यो बिमा रेफरलाई पनि हामीले यहाँ सञ्चालन गरेका छौँ। र यहाँ चाहिँ बिमाका औषधिहरू पनि कहिलेकाहीँ बाहिर कुनै समस्या नपरेमा अथवा विराटनगर महानगरपालिकाले ठेक्का लगाएर पनि औषधि उपलब्ध हुन नसकेको अवस्थामा बाहेक अन्य दिनमा चाहिँ हामीले यहाँबाट सेवा सुचारू गरेकै छौँ। र यहाँ विद्यालयहरू पनि अहिले पहिलाभन्दा केही राम्रो छन्, किनभने हामीले पनि विद्यालयहरूलाई सपोर्ट गरेका छौँ। जो बालबालिका घरमा भन्दा विद्यालयमा रमाओस् भनेर चाहिँ हामीले विभिन्न खेल सामग्रीहरू जस्तै पिङ भए, चिप्लेटी जस्ता कुराहरू पनि उपलब्ध गराएका छौँ, जसले विद्यार्थी सङ्ख्या चाहिँ अलिकति वृद्धि भएको अवस्था छ। र आउने दिनमा शिक्षा नै महत्त्वपूर्ण कुरा हो भनेर हामीले शिक्षाका बजेट पनि छुट्याएर प्रत्येक वर्ष केही केही अब तालिम प्राप्त नभएका टिचरहरूलाई तालिमको व्यवस्थापन अर्थात् चाहिँ अङ्ग्रेजी माध्यमबाट जानलाई चाहिँ सामान्य नर्सरीका ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले सपोर्ट पुर्याइराखेका छौँ। र सेवा प्रवाहको कुरा पनि विराटनगर 19मा अहिलेसम्म आउने कर्मचारीहरूले पनि सेवा राम्रो गर्नुभएको छ। यहाँका जनताहरूले अहिले पनि विराटनगर 19मा चाहिँ हामीले आएर चाहिँ लामो समय पर्खिनुपर्छ, हाम्रो काम भएन भन्ने खालको गुनासाहरू हामीले सुनिएको छैन। तथापि जनताहरूले पनि हामीलाई यस्तो यस्तो छ अरे भनेर भनेको छैन र कुनै पत्रकार या उजुरी शाखामा पनि हाम्रो कुनै त्यस्तो उजुरीहरू आएको छैन। अहिलेसम्म चाहिँ हाम्रो जनताहरू सन्तुष्टि छन् भन्ने नै हामी अपेक्षा गर्छौँ। र विगतको समयमा यो खोलाको डिलबाट चाहिँ जुन कटहरी महेशपुर जाने बाटो, त्यो बाटो थिएन। हामीले यहाँ चाहिँ सबैतिर जाली तटबन्धन गरेर उक्त बाटाहरू निर्माण गरेर अहिले आवत जावतका लागि सजिलो बनाएको छ। र एउटा गाउँबाट अर्को गाउँमा जाने बाटो थिएन, त्यो बाटाहरूलाई पनि जोड्ने कामहरू गरिएको छ। र त्यसले गर्दा अब धेरै नै विगतको इतिहास जो धुलो र मैलो अथवा चाहिँ हिलो र खाल्टो जुन यहाँको विशेषता थियो, त्यो कुराबाट हामी मुक्त भएका छौँ।